देशको सुगम मध्येको एउटा जिल्ला हो झापा। तर सुगम भनिएकै जिल्लामा यस्ता गाउँ जहाँका बासिन्दाले अहिलेसम्म बिद्युत सेवा उपभोग गर्न पाएका छैनन्। यसैको एउटा उदाहरण हो गौरीगञ्ज गाउँपालिकाको कोरोबारी। हाल गौरीगञ्ज २ को साबिकको कोरोबारीका २, ८ र ९ नम्बरका ओडाका बासिन्दा टुकीका भरमा रात काटिरहेका छन्।
अहिलेसम्म जन्मेदेखि बत्ती बलेकै छैन। पहल त गरेको तर आएकै छैन।
कोराबारी क्षेत्रमा बिद्युत विस्तारका लागि बिद्युत प्राधिकरण दमक वितरण केन्द्रले काम गरिरहेको बताएको छ। स्थानीय तहबाट पोल र तारको माग आएकाले माग अनुसार केन्द्रमा जानकारी गराइएको प्राधिकरणको भनाइ छ।
अनुगमन भइरहेछ। अस्ति हामीले शिव सतासी नगरपालिकामा एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ। त्यहाँको मेयर साहबले पनि थुप्रै पोल तार माग्नु भएको छ, होइन, त्यो पनि हामी माथि पठाइसकेका छौँ। अब त्यो बजेट आउने क्रममा छ र बजेट आउँछ।
गाउँमा बिजुली नबले पनि कोराबारीमा बिजुलीका पोलहरू ठडिएका छन्। बढीमा २ वर्षभित्रमा गौरीगञ्ज गाउँपालिकाका सबै ओडामा बिद्युत पुर्याउने गौरीगञ्ज गाउँपालिकाले जनाएको छ।
आजको वार्ड नम्बर २, हिजोको वार्ड नम्बर ९वटा वार्ड बनेको कोरोबारी गाविस थियो, त्यो अहिलेको वार्ड नम्बर २ भएको छ। त्यसमा २ नम्बर, ८ नम्बर, ९ नम्बरमा बिजुली व्यवस्थापन अलिक पुगेको छैन। एलटी लाइन छ, एचटी लाइन बनेको छैन, होइन, पोलहरू छन्, कति ठाउँमा तारहरू पनि छैनन्। हामीले त्यो कुराहरू यो प्राधिकरण दमकबाट हामीले सहकार्य गरिरहेको छौँ।
झापाका दक्षिण क्षेत्रका विभिन्न गाउँपालिका कतिपय ओडाहरूमा पनि अझै बिद्युतको पहुँच पुगेको छैन। भूमिराज पराजुली, झापा।